विराटनगर महानगरपालिका वडा नम्बर 4 यो राजवैंश चोकदेखि ठिक 100 मिटर पश्चिम लभ कुश सप्लायर्सको चाहिँ यो पसलभित्र एउटा गोदाम रहेछ। गोदामभित्र चाहिँ उहाँहरूले सामान निकाल्ने क्रममा चाहिँ एउटा सर्प छ भन्ने खबर आएपछि अहिले म यहाँ आएको थिएँ र सामान सबै धेरै सामान रहेछ, त्यो निकाल्यो। त्यो सामान एकचोटि देखाइदिन्छ त्यहाँ गएर, तपाईँ बस्नुहुन्छ। त्यो सामान यति धेरै सामान थियो, हेर्नुहोस् है, यति सामान थियो यो भित्र चाहिँ। अब यो चाहिँ यो सामान चाहिँ पुरै पन्साएर चाहिँ यता आउँछ, पन्साएर अब निकाल्ने क्रममा गएर हेर्ने क्रममा चाहिँ एउटा गोमन साप त्यहाँ बसेको रहेछ। ल यो एउटा गोमन साप त्यहाँ बसेको रहेछ। यसलाई अहिले मैले नियन्त्रण गरेको छु। अब यस्ता सर्पहरू पानी पऱ्यो, एकदम गर्मी सिजन छ र अब अलिअलि भएको जमिनमा चाहिँ पानी जमेर चाहिँ गर्मी भएर चाहिँ पानी एकदम तातेको अवस्थामा चाहिँ सबै सर्पहरू घर छिरेको अवस्था छ। यी सर्पहरू बिचराहरू यिनलाई पनि बाँच्न पाउने अधिकार छ र अब न्याउरी मुसाले खेले पनि घरभित्रै छिर्छ र पानी परेर त्यो बस्न असहज हुँदा पनि घरभित्रै छिर्छ। त्यस कारणले गर्दाखेरिमा सबैजना होसियार रहनु होला। बेडभित्र पनि भेटिएको छ, तपाईँको चाहिँ टोयलेटभित्र पनि भेटिएको छ, किचनमा, तपाईँको चाहिँ वासिङ मेसिनमा, डिप फ्रिजमा, यस्ता यस्ता ठाउँमा, कुलरमा, अब झन् यस्ता यस्ता ठाउँमा सर्प छिरिरहेको अवस्था छ। त्यस कारणले गर्दा सबैजना होसियार रहनु होला। अब यो चाहिँ तपाईँको पनि हो यो पसल? अब उहाँहरूकै पसलमा यस्तो सर्प फेला परेको छ भने चाहिँ अब तपाईँ के भन्न चाहनुहुन्छ? जुन विराटनगर महानगरपालिकाले यो 24 घन्टा यो सेवा दिइरहेको अवस्था छ, त्यस कारणले गर्दा यस्ता यस्ता सर्पहरू घरभित्र छिरिरहेको अवस्था छ, तपाईँहरू महानगरलाई के भन्न चाहनुहुन्छ?
यसरी सर्वसाधारणको घरमा या त गोदाममा या त यसरी गर्दाखेरि मान्छे त आत्तिन्छ। त्यो समयमा उहाँ जस्तो सहयोगी मन विराटनगर यो महानगरपालिका अन्तर्गतै
महानगरपालिकै हो।
महानगरपालिकाको रेस्क्यु टिमले यसरी हामीहरूको गोदाममा यसरी लुकेर छिपेर रहेका सर्पहरू पक्रेर हामीहरूलाई एकदम राहत, हामी सन्तोक छौँ होइन। हजुरहरूको कामहरूप्रति हामी एकदमै सन्तोक छौँ र हामी सुरक्षित भएको महसुस गरिरहेका छौँ। धेरै धेरै धन्यवाद। यसरी नै तपाईँले गरिराख्नु, हामीहरू पनि हामीको शुभेच्छा पनि तपाईँहरू सबैजनाको शुभेच्छा तपाईँहरूप्रति छ र यो कार्यलाई एकदमै हामी सराहना गर्छौँ। र हेर्नु विषय यतिखेर गर्मीको समय छ, यो सर्पहरू एकदम विषालु विषालु, यो जस्तै गोमन सर्प, गोमन सर्पले डस्दाखेरि पनि अब मान्छेको मृत्यु नितान्त त्यहाँ छिटो हुन्छ। त्यही भएर एकदमै ख्याल गर्नु र यदि त्यस्तो परेमा उहाँलाई सम्पर्क गर्नु। उहाँको नम्बर उहाँले आफै भन्नुहुन्छ होइन।
नम्बर 9842161784 हो। फेरि पनि भन्छु म, 9842161784। मेरो फेसबुक शम्भु घिमिरे छ, फलो गर्नु होला। त्यसमा सबै किसिमको सर्प फेसबुकमा, शम्भु घिमिरे छ।
शम्भु घिमिरे छ
अनि यो चाहिँ तपाईँको चाहिँ यो 24 घन्टा सेवा हो। तपाईँहरूलाई चाहिँ केही आपत पर्दाखेरि विराटनगर महानगरपालिकाले तपाईँहरूलाई रेस्क्यु गरिदिन्छ। धन्यवाद।
त्यो अहिले।